हेर्दै अटोमा जाने। तिमीलाई पनि दुःख भएको छ नि, अर्को सालबाट नयाँ वर्ष नआओस्, दुःख भइकन। लोडलाई हात एउटा समात्दै।
मैले।
हजुर। हेलो गाइस, गुड मर्निङ। आज वैशाख 1 गते, आज चाहिँ हाम्रो नेपाली नयाँ वर्ष अनि अब आजदेखि सुरु हुँदैछ हाम्रो 2083 साल। ह्याप्पी न्यु इयर सबैजनालाई। Happy New Year, Happy New Year. मेरो छोरालाई ह्याप्पी न्यु इयर भन्न गइरहेको छु है म मेरो छोरालाई। श्रीनाभ, ह्याप्पी न्यु इयर सानी, ह्याप्पी न्यु इयर मेरो छोरो, ह्याप्पी न्यु इयर बेबी। अभि यिनी त मलाई कति इग्नोर गर्छिन् भाइ। बाबा, कति इग्नोर हाने कि तिमीले? ह्याप्पी न्यु इयर के बच्चो? बच्चु, हेलो, ह्याप्पी न्यु इयर। ल खतम बर्बाद। पहिलो ह्याप्पी न्यु इयर भएर पनि मान्छे यसरी इग्नोर गरेर सुतिरहेका छन् गाइज। यहाँलाई यिनीलाई के भन्न चाहनुहुन्छ? दुई चारवटा शब्द जाओस्। ल बेबी, ह्याप्पी न्यु इयर। बाबालाई सबैलाई ह्याप्पी न्यु इयर भनिदिस्यो त साना, सबैजनालाई ह्याप्पी न्यु इयर भनिदिस्यो बच्चु। Happy New Year, Happy New Year, Happy New Year, अल्छी ह्याप्पी न्यु इयर, अल्छी ह्याप्पी न्यु इयर।
बेरोजगार इन्जिनियर भएपछि यस्तै काम गरिरहेको छु। Happy New Year.
Happy New Year, Happy New Year.
Happy New Year, Happy New Year. बिहानको सुरुवात मेरो पुक्लीको अनुहारबाट भएको छ। यो चाहिँ सिमी, त्यसपछि त्यहाँनिर चाहिँ खुर्सानी मैले लगाएको। माइली चाहिँ बसेर हेरेर साथ दिन्छ बाबुलाई बोकेर, म चाहिँ लाए जस्तो गर्छु। मकै छ त्यहाँनिर नि, साना मकै छ त्यहाँनिर, छन् थोरै मकै त्यहाँनिर, फेरि लसुन छन्, लसुन। त्यस उताको सेक्सन चाहिँ म पछाडि देखाउँछु ल।
ल गाइस, हामी गयौँ ह्याप्पी बर्थडे, ह्याप्पी भ्यालेन्टाइन डे भन्दैछु।
ह्याप्पी बर्थडे, ह्याप्पी भ्यालेन्टाइन day भन्दैछु।
ह्याप्पी न्यु इयर मनाउन गयौँ। यसरी अटोले गनिनु
टरको टरक।
चारजना।
Happy New Year.
Happy New Year. ल हामी पुग्यौँ, हामी झरिसक्यौँ। यात्रुहरू उता छन्। लोड गरिन सामान। Happy New Year, happy लटे टु होइन क्या, ह्याप्पी न्यु इयर भन क्या। ल हामी यहाँ पुगेर खाना पाक्यो होला भनेर त पाकेर हिँड्छौँ, मासु पाक्न बाँकी रहेछ। डाइटिङ गर्ने भनेको वातावरणै छैन। नखाउ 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 भने हुन्छ मासु, जहाँ गए यस्तै देखिन्छ त, अनि मनले मान्नै मान्दैन। अनि यस्तो देखेपछि कसले खान्न, को खान्न, को नखाएर बस्छ? ल डाइटिङ यहीँबाट सुरु हुन्छ हाम्रो। गाइस, हामी रेडी भयौँ, अब हामी घुम्न जान लाग्छौँ। तँलाई नयाँ वर्ष आएको के नयाँ हुन लाग्यो बड्डा? यता हेर त बाबु, घुम्न जाने नै? हेर त यो अटोमा जाने।
हेर्दै अटोमा जाने।
यो मान्छे अरे अटोमा जाने।
के?
है सल हालेको छैन क्या नि? हेर त यहाँ। ए अहिलेसम्म तिनजनाको फाइनल लुक्स हेर्नुहोस्, यस्तो छौँ हामी।
आइज खजुलाई देऊ।
अब जाने। ए तिमी पनि देखिनौ, आऊ तिमी पनि यता आऊ, घुम्न जाने। आऊ न भिडियोमा देखियौँ, आऊ आऊ कि देखिन् देखिन्न यो यस्तो छ यो। ल अब अटोलाई बोलाउँछौँ हामी भाइ। हामी बाह्रकुने जाने भयो हेर्नु त नि। हाँसेको पहिला हुँदैन त्यहाँ बाहिर। ल हामी आज कहाँ छिर्यौँ भनेपछि बाह्रकुने मन्दिर।
बराह मुखो।
तपाईँले पनि बिर्सिया हो
बिर्सेँ यो हाल्नु पर्ला भनेर चाहिँ अनि
यसको भ्लग पहिला, भ्लग भिडियो
क्या
पहिला हालेको छ, हाल्न त त्यही पनि फेरि हाल्न गराउँछु क्या। यहीँ रोक्ने आजकल
पर जाने
100 रुपियाँ टिकट आयो, अझ त्यहाँ के गरेको?
हामी बाटो लाग्यौँ यहाँबाट।
अरूले
म पनि त्यस्तै।
यो जकेट
हाम्रो मन्दिर यो हो, बाह्रकुने मन्दिर। मन्दिर यही हो भाउजू।
के हो
त्यो सँगै दिनु खोजिरहेको।
पक्नुलाई मैले टिकटकबाट भिडियो बनाउँछु है, हालिदिनुहुन्छ के बाबु।
लोटलाई हात एउटा समात्दै, लोटलाई हात एउटा समात्दै।
मैले माछा होइन र हो त्यो कस्तो एउटा माछा आउँदैछ नि पारे पारे कुनामा होइन, पारे कुनामा होइन, माथि
हजुर यो त्यसलाई अर्याउनु है, त्यसलाई अर्याउनु है। कहाँ छन्?
ऊ पारे
ए अनि त्यो जाम्ला अहिले है।
के र
त्यतिसम्म गएको त के हेर्नु मान्छे,
जाने रे माथि जाने रे
त्यतिर पनि हेरिन्छ जाम्ला। पछि अब साँझ आइन हेरे अब यो नि हो नि त।
अन्त झन् कहिले डुल्दैन तिमी सिधै माथि गइजान्थ्यो
हो हेर्न कति शान्त राम्रो छ त। यतामा पछि आउँदाखेरि फोटोसोटो खिच्ने गरौँला नि। अहिले माथि गइजाउँ सरसर। परेवाजी पहिला यहीँतिर सूर्यमुखी फुल रोपेको थियो क्या, यतिर बारेको थियो। यहाँ प्रायः जसो पिकनिक खान आउँछन् क्या, पिकनिक नाच्न।
तर आज नि मान्छे त्यत्तिकै आएर रहेछ नि।
ऊ माथिसम्म हुन्छ नि क्या, माथिसम्म हुन्छ।
अर्को ठाउँ हो ताल भएको
एउटा ताल यो भयो, अब चाहिँ मेरो ताल माथि हो क्या। बसिन खाने लग्ने होला कि के लग्नु त नि,
के जाम त पारी होला नि।
पर पाए पनि होला नि। जाम के के किन्ने हो कान्छी? यो खाने यो खाने भन्ने होला सक्यो अहिले। बाबु पख बिस्तारै बिस्तारै के बिस्तारै। ए फोटो पनि रहेछ बनाउनु। पसल छैन नि के हो नि? ए पारी रहेछ नि त। यता आऊ यता आऊ, होटलबाट रहेछ नि त। अँ पानी लैजाऊँ, चाउचाउ त लैजाने होला, पानी चाउचाउ के नि, पानी चाउचाउ। यता आऊ कि यता आऊ, त्यहाँ होइन हौ, यहाँ पसलमा जाने।
यता बाबु
लैजाने के लैजाने हो त?
के लैजाने
आऊ यता यता के लैजाने होला? चाउचाउ छ। ओहो, को हुन् यिनीहरू? अब नि को मान्छे हो नि?
दुईटा मात्रै पानी हो।
गाइस, हामी चाहिँ अब लाग्यौँ माथितिर। यस्तो छन् हाम्रा यी पुर्ख्यौली मान्छेहरू। फेरि उल्टा उल्टा भने पुर्ख्यौली भने फेरि यसले भन्न जाने रहेछ भन्दाखेरि साँच्चै होला मान्छेले।
किन थुकी? के किन थुकी?
बाह्र कुने यस्तो छ, बाह्र कुने यस्तो छ, बाह्र कुने। ए पिकनिक स्पट हो क्या, धेरै जसो पिकनिक आउँछ नि यहाँ मान्छे।
हग्या हुन्छ नि हग्या रहेछ नि बाटो।
त्यसले त क्या छिटो छिटो फुर्ती हाल्यो ऊ देख्यो, छुट्टी हाल्यो देख्यो क्या छिटो छिटो। अन्त क्या पोलिथिन ल त ल
बरोबर जान्दिनँ नलाग्छ।
गाह्रो भयो। यो म गोजामा हाल्छु अब माथि, अलि माथि गएर गराउँला है।
अगाडि भइहाल्छन् हामीले, त्यही भएर बाबुलाई गीतांशलाई खेलाउनाहरूबाट लुगाउँदैछौँ, किनभने त्यसले अहिले फेरि गाडी माग्छ, खेलौना माग्छ।
अँ अगाडि अब बचाउनु है, फेरि पछाडि पनि फर्कियोस्।
थोरैले मान्दैन, त्यसले फेरि धेरै चाहिन्छ, उप्पन लैजान्छु उप्पन लैजान्छु भन्छ। त्यही भएर हामी जता जता देख्यो त्यतै त्यतै त्यसले चाहिँ छिटो छिटो खेलौना त्यो चाहियो त्यो चाहियो भनेर माग्छ। त्यही भएर हामीले त्यसलाई थाहा नदिएर लुकाएर लग्दैछौँ। त्यो पछाडिबाट भैयाले फेरि बजाइदिइराख क्या, त्यो कस्तो होला, हामीले लुकाउँदै लग्यो त्यसले फेरि बच्चा बच्चीले सुन्छ कि बाबुले सुन्छ कि सुनाउनलाई त होला बजाइराख प्या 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 पारेर, कस्तो मान्छे होला। ब्याकग्राउन्डमा म्युजिकहरू बजिरहेको छ, त्यही भएर मैले भोइस ओभर गरेको छु, किनभने चाहिँ कपिराइट लाग्छ अरे नि त, त्यही भएर।
बाबु त गीतांश त निद माने जस्तै भएको छ। के भयो?
मलाई यही मनपर्छ क्या त्यही।
ल हामी अब माथितिर लाग्यौँ। मेरो सानो माथि जाने पहिलोचोटि यो।
म नौलो ठाउँमा छु है। मलाई सब नौलो।
ए हाम्रो पनि गरिदेऊ न यस्तै।
यस्तै हो बच्चा पाइएपछि।
यस्तो छ स्थिति, प्रत्यक्ष प्रसारण।
के होला प्रत्यक्ष
हामीलाई त नयाँ वर्षमा त यसरी घुम्न त परिरहोस्, तर बच्चा बोकेर यसरी हालत खराब हुँदै घुम्न नपाइयोस्।
अन्टी भयो भने झ्याउ रहेछ।
मा भन्नु पनि झ्याउ हो। अलि यता उभिनु गीतांशको टाउकोमा घाम पऱ्यो
भाइले हेर्दा नि हेर्नु भएको छ नि। मजा छ यो त। हात यस्तै हो नि, सजिलो माने छैन।
तेरो आफू लग्यो।
ए पानी खाने यो त फ्रिजको हो त बड्डा। नै अहिले त्यो खोल्दैन, अरू खोलेपछि त माथि फेरि हैरान बनाउँछ।
भन्छन्। के छन् अरे पछाडि?
जिस्केर भन्ने होला नि, फेरि मिल्दैन भन्ला नि त।
अटम बम छन् अरे नि। यिनी के पिउँछ के भएन, मुखमा धुन्निन आउँछन्।
हिँड्ने बेला हेरेर यति यति मात्र मेरो पनि होला नि।
पिउँछ क्या नि? नै मेरो त आँखैभरि आँखान् क्या। मेरो छोरा पनि त्यस्तै होला नि।
पोख्ने बनाउने भन्नु।
अए हामी यस्तो सङ्घर्षको सिँढी चढिरहेछौँ कि
जेनजी हो मामी, जेनजी।
तर म त जेन्जीमा पर्दैन क्या अलि।
तँ के अरे बाबु, जेनजी हो।
बाबुलाई गराइदियो त त्यो ज्वरो काटेर चाहिँ साँझ।
यो कोट खोलिदिनु त, मेरो यो ब्याग त काट्दै यसलाई तोडेको ल्याइदिएको हुन्छ भनेर नि।
अँ क्या कान्छी।
बाबुलाई दिनु त। म त
गाइस, यस्तो टन्टलापुर गर्मीमा हामीलाई के घुम्न मन लाग्यो होला। अगाडि एटम बम छन्, फेरि पछाडि अगाडि एटम बम छन्, झुन्नाका जताततै उसै उतै उतै नै फेरि आकाश पनि त्यस्तै पड्केला जस्तो छ है। हेर्दै यताउता नहेरेर बोल्न लाइजन रहेछु क्या, हत्तेरिका लाजै नमानेर बोल्न रहेछु
हेर्दै यताउता नहेरेर बोल्न लाइजन रहेछु क्या। हत्तेरिका लाजै नमानेर बोल्न रहेछु।
म त। ए हामीलाई के नयाँ वर्ष लाग्दो हो? कस्तो हो क्या, आँखैमा आएर बस्छन् फेरि तिमी। यो यता पनि उहाँको गरा हुन्छ नि त, पर मन्दिर गरा थियो त पारी क्या, छाप्रो क्या छाना। त्यस्तै गर्दा कति मान्छे आउँदा नि।
के अरे पानी जस्तो नि।
अँ हो त्यही क्या, गाँठी लाग्यो नाम। हामी च्याउ खोज्न आउने यतै पायो क्या भाउजू। अँ यो त भर्खर सुरुवाती हो, यहाँ यता न खोज्दैनौँ, उता माथि हो भाइरल रोड। ल हाम्रो नयाँ वर्ष यतातिर यस्तो छ हाम्रो न
अरे अब कति छ? 15 मिनट भएको टिकटकमा एउटा भाइरल भएको थियो त।
के। ओइ अगाडितिर हेर ल। न्यु इयर ह्याप्पी नै हो new year, sad new year. ए हो क्या नै, म त किन गरिमा नहेर्नु भन्नुहुन्छ तपाईँ त नुहाएर। अँ कस्तो राम्रो फुल देख्यो नि सालका के।
घोडा जस्तो बाला
मैले पनि घर भन्थेँ सधैँ भलाएको छ, अनि एकपल्ट फेरि भन्थ्यो कहाँ गएर त्यो भन्ने नि। यहाँ माइत क्या।
पारी घर देखाले घर हुन्छ कहाँ पारी।
हेलो के छ?
बिहान मैले बिरालो देखेन, कोही बेला बिरालो देखिनँ, क्याट म्याउ क्याट भन्छ, म कहाँ के भन्छ पानी चार्दाखेरि।
त्यसलाई खुवाइदिन्छु।
ऊ पानी खाने उसलाई पनि देखाउनु पानी हो, त्यसलाई पनि प्यास लागेको बड्डोलाई
यता गाइज
सबै राम्रो भयो कस्तो कस्तो राम्रो देखियो। दुइटा गर्ने भने वास्तवमै यस्तो उज्जवल
हो।
तेरो चल्लो।
त क्या पछाडि पाइन्टमा झाट लाग्यो।
ओइ तान्देले के फेरि कहाँ छ?
ले सब सफा गरिसक्यो है। यता फोटोग्राफ चलिरहेछ। एउटा छोरा त्यहाँनिर छ। यसले चाहिँ बाटो सफा गरेर है, यति थियो त्यहाँ नि, त्यसले ऊ त्यति बनाइसक्यो फालेर।
फेरि त्यसो भन्नु त
यतातिर हेर्छु जस्तो
त्यो टाउको देखि
छिटो गर मेरो पालो। सरसफाइ अभियान चलिरह यता। हाम्रो बाबाले फेरि फोहोर देख्नै हुन्न के, सफा गरिहाल्छ।
मैले मेरो पाइन्ट यहाँ थियो चाम्रीमा
यस्तै चलिरहेछ,
राम्रो पऱ्यो भने अहिले
फोटोग्राफी चलिरह। आजको मोडल अफ the day चाहिँ यो हो ल।
त्यसले माटोमा खेलाले माइती
यो चाहिँ हाम्रो मोडल, यो चाहिँ मम्मी।
बाबु नखेला उयो काटेको
अर्को कता गयो? अर्को चाहिँ यहाँनिर छोराको फोटो खिच्ने चलिरह यता।
बस्छ है। बाटो छोडिदेऊ न पहिला, त्यो नचलाउ कि यता बाटो छोडिदेऊ त। इयरको यस्तो छ यहाँ, happy new year, happy new year.
जा जा जा।
Face feel थाके जस्तो गरे नि।
सरसफाइ अभियान चलिरह यो।
दादा रे।
जाउँ।
फुल आएन अनि हाम्रो घरमा I love you. किन फाल्छस् त?
भइगयो नि।
अहिले गयो।
ल गाइस, हामी बल्ल बल्ल फोटो खिचेर अनि त्यसपछि उ गरेर के अरे भिडियो बनाएर सकेर आयौँ। साह्रै गर्मी छ,
त्यही सजिलो पो भएछ।
साह्रै गर्मी छ, तर रमाइलो भने साह्रै रमाइलो छ, मजा पनि मजा आइरह। त्यसमा फेरि
गर्मी भए पनि रमाइलो भयो नि।
गर्मी पनि साह्रै रह। त्यही हो, राम्रो त राम्रो रहेछ, राम्रो रहेछ भन्दा पनि छ। जे होस् बच्चा बोकेर भए पनि घुम्न भने छोडिन्न। पारेर नि त्यसको भिडियो बनाइदिउँ भने त्यसलाई हैरान गरी। हामी त्यहाँनिर 1-2 घन्टा बसेको होला नि। हामी च्याउ खोज्नु जाने हो, त्यो पारी छ नि,
त्यो जङ्गल
पुरै जङ्गल हो क्या त्यहाँ।
जङ्गल हो।
अँ
मेरो मोबाइल राखिदिनु भयो नि।
ए अँ ओहो, हामी यो बेला आउनु त आएको थियौँ हामी, तर यस्तो उ गरेका थिएनौँ क्या मजाले।
भिडियो उठाउनु। सालको जग्गा त रमाइलो हुने रहेछ नि।
तर कस्तो मजा राम्रो देखिएको छ नि।
मजा आयो। Thank you है।
यो त तपाईँलाई कहीँ पनि घुमाएको थिएन, अनि घुम्ने नभने चाहिँ नआउने भनेको थिएँ, फेरि रिसिजानुहुन्छ कि कहीँ नघुमायो भन्ने भन्नु। अनि आएको कान्छी भएपछि आनन्द हुन्छ त नि। बच्चा हेर्नु न त्यहाँ बच्चा बोकिदिने भयो त्यसले।
कान्छी नआइमा त हामी दुईवटा त हुन्छ घरमा।
त्यो चाहिँ तलदेखि त्यो चाहिँ ज्यामिरे दह भन्छन् क्या,
यो
ज्यामिरे दह भन्छन्। यहाँको सुन्दरता यस्तो छ हजुर। हजुरहरू पनि आउनुहोला पक्कै पनि। यहाँ यो ठाउँको सुन्दरता यस्तो खतरा छ। ल हिँड्न मात्रै गाह्रो हो, तर हेर्नलाई चाहिँ साह्रै राम्रो छ। पख्न है, कस्तो राम्रो देखेको आउने नि भाइ। यसरी फुल्ने रहेछ नि साल नि,
के अरे बुढा भएको अनुसार क्या
बुढो भयो यसरी त निदाइसके जस्तो छ।
बाउरो रहेछन् लग्ने क्या त।
ग्यासमा बाल्ने त ग्यासको चुल्हामा हालिदिने माथिबाट नि।
ओहो, बाउरो के डर लाग्छ।
आजको मोडल त्यो हो तिम्रो। मेरो भलक नगरिदेऊ पो तिमीहरू। ठिकै छ,
मेरो स्थिति थाहै होला।
त्यहाँबाट गरिदेऊ न मलाई पनि।
हिँड्न जाऊँ अब। अब लोट्छन् है।
लोट्ने हुन्छ बिस्तारै।
त्यहाँबाट अप्ठ्यारो छ यता, उस्तै हो। भइगयो नि अब बिस्तारै नै लोट्नुहुन्छ। यो चाहिँ अप्ठ्यारो रहेछ, ठारो रहेछ है।
पहिला लोटेर ऊ हुँदा क्या,
भलो गर्दै हिँड्न सक्नु भएको छैन, त्यही भएर मैले क्लिप लिइदिइराखु।
त्यही माथि जुत्ताका फेरि अब ऊ पनि दुख्न लाग्यो अगाडि
बिचरा
त्यो बसी गऱ्यो क्या,
यो बसेको अरे क्या बहिमा।
यता पनि गराउ फेरि।
आऊ हातसम्म हातसम्म
सालमा चाहिँ लड्किनु होला।
कस्तै नआउनु
भयो अब।
पख है पख एकछिन।
कति
जान।
भिडियो गरिरहेको छु।
सबै भागिसक्यो अगाडि, म मात्रै पछाडि छु।
विरक्त लाग्दो छ जिन्दगानी। यस्तो छ यहाँको बाटो, यस्तो छ, यस्तो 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 यस्तो। ओ बाबा, ओले बाबा बाबा, त्यो लडेको गराउने भनेको थियो, त्यो अगाडि गइ गर। भाउजू मेरो पनि गरिदिनु न यतिर। अगाडि जान्छ है। यो हाम्रो हो ज्यामिरे दहको जङ्गल। यस्तो छ। कतै शीतल खोजामा आइहाल्यो, यतै बसौँला, तल पछि जाउँला। उतातिर छ कि शीतल, तलतिर हेर त। कस्तो राम्रो देखिएको छ कान्छी, कस्तो खतरा घुमाइन भिडियो गराउनु जस्तो रहेछ त। हामी कहाँ बस्ने हो त? तल त शीतल छैन होला। हाम्रो ज्यामिरे त यो ऊ परसम्म छ, यो ऊ माथिदेखि। 100 रुपियाँको
मैले हालिदिन्छु, अलि बढी खानुपर्छ।
पटेल लभर बस्नु भएको यता आफै गएर हो, त्यहाँ नागेर गएर बस्यो। त्यसले बस्ने ठाउँ खोजिरहेको छ, त्यो त्यहाँ बस्ने ठाउँ खोजिरहेको छ।
कस्तो छ न्युयोर्कका न्युयोर्कको रमझम। मुखमा छोप्दै नसक्ने कस्तो होला।
हामी चाहिँ ज्यामिरे दह पुगिसक्यौँ ल। बस्ने ठाउँ यस्तो छ,
यसरी बसेको छु यहाँ, यसरी ल्याएको छु यहाँ बच्चालाई।
बस्ने ठाउँ यस्तो छ, यो घुम्ने मान्ने मान्छेहरू कति राम्रो छ, स्वर्गै पुगे जस्तो छ यार।
कस्तो राम्रो हुँदैछ, तर गर्मी भने लास्टै गर्मी।
यही स्वर्ग पुग्न त म आज घर जाने क्यान्सल होला।
भाग्य त्यो लेखेको
भाग्य कति रमाइलो छ नि।
गीतांशुलाई ल्याएर हुन्थ्यो नि।
ऊ त चटपटे खाने भने चटपटे दिनु के चटपटे दिनु भन्छ, चटपटे दिनु के चटपटे दिनु भन्छ।
ऊ आइगयो आइगयो, तिनीहरू आएको पनि होला। हो चटपटे लभर, ल चटपटे लभर आयो, चटपटे लभर आयो, लभर हो कि लभर हो?
के अरे क्या चटपटे दिनु न, चटपटे दिनु न।
त्यो
100 रुपियाँको चटपटे।
त्यो 100 रुपियाँको चटपटे केही छैन त त्योमा त, त्यसै भुजा र ऊ मात्रै बुक्लो देखिया त।
आफ्नै चाउचाउ हालौँ ल, कुरकुरे हालौँ ल भन्छ।
आफै बनाउने ल्यायो हुन्थ्यो तलबाट।
घरैबाट ल्यायो हुन्छ बच्चा।
साइड महिना त बिर्सेको भाइ।
के रे अन्त अहिले खाने पहिला हात धुने है।
गीतांशु happy new year, happy new year भन न।
त्यो सलमलाई
मोबाइल हुन्छ, त्यो ब्यागमा मिलाइन बसाल्न, त्यसो मिला।
यो भला त होइन।
होइन होइन, भोला त अर्कै हुन्छ।
फेरि भलाले भलै भस्कै पार्यो।
हामी तल मजाको ताल, माथि हामी छौँ।
अब हामीले चाहिँ खाजा खान सुरु गऱ्यौँ। खाजा चाहिँ हामीले के ल्याएको थियौँ भन्ने कुरो हजुरहरूले देखिसक्नु भएको छ। हाम्रो खाजा त्यस्तो खासै स्पेसल छैन अनि खतरावाला पनि छैन, किनभने चाहिँ हामीलाई त्यति साह्रो भोक पनि लागेको थिएन, बिहान भर्खरै खाना खाएर निस्केको, त्यही भएर त्यही हो। जे भए पनि हामीले इन्जोय गऱ्यौँ, आफूसँग जे जति छ त्यही कुरामा इन्जोय गऱ्यौँ, रमाइलो भयो, खुसी भयौँ। त्यही हो। ल फेरि पनि ह्याप्पी न्यु इयर।
ल गाइज, अब हामी फर्किन लाग्यौँ। यहाँ माथि चाहिँ हामीले दवाबाट पार्कन्दामा फोटो खिच्छौँ। अब हामी यहाँबाट हिँड्न थाल्यौँ है त नि। ल मिठो चटपटे 100 रुपियाँ मिठो चटपटे खान आएको। आऊ
हामी यस्तै त।
ल सिनेमाटिक
उकालो सुरु भयो गाइज,
तेरोबाट गएर नि।
Back to home.
अब ब्याक न्यु इयर यस्तो भयो त पुरानो जस्तै छ त नि।
पालुवा पलाखन त त्यही त हो, नयाँ वाउ छ कि जे जस्तो भने।
त्यहाँबाट नि
ए यहाँ भिडियो बनाउन सकिन्न के अरे? को को बनाउनु?
यो चाहिँ 1.5बाट आइजान्छ।
आऊ पारी पुग्यो अनि।
फरफरे खेल्छन् क्या।
ए कहाँ छ? हाई उकालो कट्यो गाइजहरू। अब यति छ, अब त्यति सामान छ, त्यसपछि उकालो नि भ्याइन्छ। उहाँ रिसिनु भयो मसित, उहाँ मसँग रिसाउनु भएछ अरे।
कहाँदेखि खिच्ने भने मान्छे फोटो पारी पाइ।
नखिच्ने अब त नि। उहाँ मसँग रिसाउनु भएछ अरे, आँखा चिम्लिसक्नु भयो अरे, फेरि हेरिसक्नु भयो अरे।
बुवाको हो के बुवाको? खै न्यु इयरले के के गरायो?
यता त के टक्क के
ए
यता त के एक्लै आयो, कोही मान्छे नभएर आएर टक्क भिडियो बनाउन थाल्यो।
अनि एक्लै आउने, एक्लै आउने।
ग्रुपमा के आफ्नो।
यिनीहरूले जुत्ता हातमा बोक्ने गरायो, खुट्टामा यस्तो हिँड्ने गरायो, खाली खुट्टै।
मेरो खुट्टा बुढीबाबालाई निलो बनायो।
मेरो पनि दुखिरहनु बेसी गर्नु। ल हामी फर्क्यौँ अब। सुन त है, यिनी चाडपर्व नयाँ वर्ष आउने राम्रो रहन्छ नि, अचम्मै छ। के अचम्मै दुःख पाइन्छ यो।
के अचम्मै दुःख पाइन्छ यो।
जुत्ताले दुःख पायो, मान्छेले दुःख पायो, कति दुःख पायो। बिना पाइने ल्याङ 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 हिँडेको छ। खत्तरी। केही नआउनु अर्को सालबाट त नयाँ वर्ष पनि नआओस्। नयाँ वर्ष नआओस्। बाबा नि चट्टै छ भने तिमीलाई पनि दुःख भएको छ नि, अर्को सालबाट नयाँ वर्ष नआओस्,
तिमीलाई पनि दुःख भएको छ नि, अर्को सालबाट नयाँ वर्ष नआओस्,
दुःख हुन्छ मस्तै। नयाँ वर्ष आए पनि यो गर्मी नआओस् फेरि। अर्को साल पुस माघमा परोस्। कसरी हाँस्यो नि, पुलुक्कै हेरिन। ए नयाँ वर्षले हेर्दैनौ यस्तो गराउँछ। ए गदिलो छ र यो खत्तम छ क्या। पुस माघमा आए पनि हुँदो कहिले त। हेर हेर, दुःख भइन, दुःख भइन। अब
दुःख भइन। अब
अर्को वर्ष नयाँ वर्ष नआओस्,
अर्को वर्ष नयाँ वर्ष नआओस्।
नयाँ वर्ष पुसामै नआओस् भनौँ। अब हेर्दैनौ।
मलाई बोकेर लाग्दैछ भाइ।
त्यही त भने के गर्ने, डुल्ने भन्ने। अर्को वर्ष यो दह माथि हुँदैन होस्।
12 कुण्डमा जोड्यो।
तलै होस् क्या।
यो अनुसार रुमाले त।
के गर्ने, यही साल जन्मियो क्या जन्मिन पनि यही नयाँ वर्ष पनि मैले यसरी बोक्नु पर्ने। हत्तरी
घरमा बसेको
नआउँदा भने यिनीहरूले, तर नयाँ वर्ष नआए हुन्थ्यो। क्या नयाँ वर्ष आइयो। त्योभन्दा सानो यता भाइ छ। चाडपर्व आइन दुःख पाउनु, दुःख पाइयो। अब फेरि उमा पनि पाइने होला दुःख, फेरि आमा मुख हेर्ने बेला पनि त हिँड्ने होला फेरि बोकेर।
तपाईँको त अलिअलि हिँड्छ। भएको
क्या नै सबैका छन् मादल पछ्याएर
कस्तो त मादल होइन क्या बरिया।
अटम बम क्या रहेछन् क्या हो, जता कतै छन्, हामीलाई मात्रै रहन्छन् भाउजू। रिल्याक्स भएर हिँड्नु। ल हामी तल पुग्यौँ फाइनल्ली। अभि ल हामी तल पुग्यौँ रिल्याक्स भएर। ल हामी अब बोलाइसकेका छौँ, हामी अब फर्किँदैछौँ। अनि यो स्प्रिङ ऋतु हो नि, स्प्रिङ सिजन हो नि। This is spring, वसन्त ऋतु हो, वसन्त ऋतु। चैत्र वैशाख हो नि वसन्त ऋतु। गाइज, हामी अब बाहिर निस्क्यौँ। This is lovely डाँडा, but not lovely डाँडा है। कहाँबाट निस्किने हो? मैले त बिर्सेको भाइ। बाजेले रक्षा गरून् रे। के बाजे हुँदैछ नि यहाँ बोरा। फोटो खिच्ने भने खिचिदिन्छु आउँछु, त्यही पनि भनिरहेको छु है। खिचिदिने हो? ल त। कस्तो अटो थियो नि, हरियो थियो नि हाम्रो हरियो अटो थियो नि। फोन आयो ठ्याक्कै। झोला मोबाइल त बजे होइन। फर्केको फर्केको। पारिबाट हेरे। ल, हामी निस्क्यौँ अब यताबाट। हाम्रो नयाँ वर्षको घुमाइसक्यो। बेस गरी थला पर्ने अरे घुमिन्छ क्या, घुम्यो नि मलाई न थला परिन्छ क्या हो।
एक दिन आएर दुई ठाउँ जाने कि।
अँ, अब त्यही गर्नु पर्ला नि।
गुम्बा जाने, गुम्बा गएर सिधै पर गएर उता घर जाने।
हेलो गाइज, हामी चाहिँ अब रुम पुगेर पनि यस्तो छ अवस्था, सुतिसकेका छौँ हामी। यहाँ मान्छेले लाली लिपस्टिक लगाएर यस्तो गरिरहेका छन्, हामी चाहिँ यस्तो छ भाइ, हाम्रो अवस्था यस्तो छ। अनि हाम्रो आजको न्यु इयर घुमाइ पनि सकियो। न्यु इयर हाम्रो यस्तै भयो। के अरे, त्यसपछि के भन्न चाहे भनेपछि मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। अनि फेरि पनि हजुरहरूलाई ह्याप्पी न्यु इयर। सधैँ स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु, त्यही हो। अनि सबैभन्दा पहिला त हेल्दी हुनु पऱ्यो, हेल्दी हुनु बेस मजाले। यति भन्न चाहेँ। ल, अब अर्को भिडियोमा भेट्ने होस्। ओके, बाई, टेक केयर, चुप्पा।